कसको लागि व्रत बसिस्? को पाउँ भनेर व्रत बसिस्? को छ तेरो मनमा? को छ?
कति धोका छ यहाँ, नाच न मजाले।
कोही आयो भने यति त कहाँ पुग्छ मलाई, फेरि उता गएर फेरि भात पनि खानु पर्छ।
नमस्कार दिदी।
बहिनी, कहाँ पुगेर आउनुभएको?
तीजको लागि सपिङ गरेर आएको दिदी।
यसपालि मेरो तिज खल्लो हुने भयो नानी, जसोतसो गरेर छोरीहरू विदेश पठाइहालेँ।
मेरो पनि खासै तिज त राम्रो छैन, त्यही पनि साथीहरूसँग यसो रमाइलो गरौँ कि भनेर नि दिदी।
वर्ष दिनको तिज हो बहिनी, भ्याइयो भने म पनि आउँला नि।
भइहाल्छ नि दिदी, म पनि कुरिरहेको छु है हजुरलाई।
हुन्छ बहिनी, हुन्छ, म भ्याइयो भने आउँला।
हुन्छ। हस् त दिदी, हस्।
साहुले, एक गिलास लोकल दिनुहोस् त। यो बोतलमा भएको पनि सिद्धियो। घाँटी चिला एक गिलास मिलाएपछि शान्त हुन्छ। छिटो ल्याउनुहोस्।
कति साह्रो लाग्यो।
आयो रक्सी। बस न, कहाँ जान लाग्यो? म तिम्रो लागि दिनदिनै रक्सी खान लिएर आउँछु। तिमीलाई यति धेरै माया गर्छु, तिम्रै लागि म धाइरहेको छु। तिमी पनि कहाँ हिँड्न खोज्छौ क्या? बस न एकैछिन।
के भएको क्या तपाईँ? घरमा बुढी चाहिँ बुढोको आयु लामो होस् भनेर तीजको व्रत बसिरहनु भएको होला। तपाईँ चाहिँ जाँड खाएर आफ्नो आयु घटाउँदै हुनुहुन्छ। किन यस्तो गर्नुभएको?
तिमीलाई के भन्नु, तिमीलाई थाहै छैन, मेरो श्रीमती बितेकै 2 वर्ष भइसक्यो।
हे भगवान, मेरो श्रीमानको आयु लामो होस्, उहाँलाई कहिले पनि दुःख बिराम चोटपटक केही नलागोस्। उहाँलाई हरेक पाइलामा सहयोग गर्नुहोला। उहाँलाई आइपर्ने सम्पूर्ण बाधा अडचनहरू बरु मेरै जिन्दगीमा आइपरोस्। हे प्रभु, जबसम्म बाँच्छु उहाँको शरणमा बाँच्न पाऊँ। म बाँचुन्जेल उहाँलाई कहिल्यै दुःख नदिनुहोला।
त्यही भएर त म जाँड खाएर हिँडिरहेको छु। त्यसैमा तिम्रो पछि लागेको छु त।
ए, कुरा त त्यस्तो पो हो। म त घरमा बुढी हुनुहुन्छ, बुढीले थाहा पाउनुहुन्छ भनेर चुप्प लागेर बसेको। माया त मैले पनि गर्छु हजुरलाई। पसलमा बस्दाखेरि कतिखेर आउनुहुन्छ भनेर कुरेर बस्छु। तपाईँ नआउँदाखेरि मेरो पसलै अँध्यारो भए जस्तो लाग्छ। कुरो यस्तो रहेछ, मैले पहिल्यै थाहा पाएको भएदेखि हजुरलाई मैले यस्तरी जाँड खाएर हिँड्न दिने थिइनँ।
तिमीले मलाई यति धेरै माया गर्दिरहेछौ है, म पनि तिमीलाई त्यति नै माया गर्छु। अब तिमी र म चाँडै बिहे गर्नुपर्छ ल। मेरो बुढीले छोडेको 2 वर्ष भइसक्यो, मेरो बुढी बित्यो। म तिमीलाई कति माया गर्छु। अब हामी बिहे गरेर सँगै हुनुपर्छ।
ओ भाइ, के भएको तिमी घरमा बुढी हुँदा हुँदै मरेको भनेर एक्टिङ गर्ने यहाँ? लाज लाग्दैन? अब गएर म सबै भनिदिन्छु तिम्रो बुढीलाई। पर्ख।
जिस्केको के जिस्केको, त्यो दिदी जिस्केको, मैले खाएको लाग्न चाहिँ उता लागेछ। म तिमीलाई कम्ताको माया गर्छु।
साँच्चै हो र?
हो त, होइन नि।
झुटो त बोल्नु भएको होइन नि?
होइन है माइली, यो सबै कुरा ठिकै छ क्या तिजमा, यताउता कामसाम गर्न ओर्न होइन, घर गर्न किन्न सबै ठिक छ कि यो व्रत चाहिँ किन बस्नु पर्यो कि, त्यो पनि नखाइ नखाइ भोक भोकै।
एकछिन त नि दिदी, अनि त्यसै पनि हामी त लुकी लुकी खाइरहेछौँ।
ए के एकछिन भनेको नि नानी, मान्छेलाई मिनेट मिनेटमा खानुपर्छ, कहिले यो सकिएला जस्तो भइसक्यो।
अरू कुरा त सबै ठिक छ क्या दिदी, तर यो खाली पेट लिएर व्रत बस्नु साह्रै गाह्रो। यो प्रथा चाहिँ हटाउनै पर्ने हो क्या।
हटाउनु त हो नि दिदी, तर यही हट्यो भने त नि हाम्रो खाना अनि लाउन गरगहना चाहिने जति सबै हटाइदेला। तपाईँहरूलाई चाहिन्छ बियरको बोतल बोतल मासु, अनि कहाँबाट?
ए हुन त हो नि है बहिनी, यो व्रत हटायो भने त फेरि हाम्रो खाना पनि अट्छ, तर खाना त हामीले यसो पूजासुजा गरेको जस्तो गरेर यसो बाहिर गएर खाएकै छौँ। ठिकै हो तिमीले भनेको पनि, नहटाओस्।
नहटाएकै ठिक छ यो व्रत पनि, नत्र हामीले खान पाउँदैन। भरे गएर त मजाले वाइन किनेर खानुपर्छ क्या, वाइन किनेर।
यसै पनि व्रत बस्दैमा बुढाको आयु बढ्ने होइन क्यारे?
अब बढेर पनि के काम, त्यो आयु बढ्नको लागि बसेको नि होइन, बरु छिटै घट्दै हुन्थ्यो, मासतिर गइदियो भने यो किच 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 त सहनु पर्दैन थियो, हामी आनन्द फ्रिडमले हिँड्न त पाइन्थ्यो। के कसो कान्छी?
हो दिदी हो, यति व्रत बसेर तिनीहरूको आयु घट्ने भएको भए त म त दिनरात व्रत बसेर छिट्टो माथि पुऱ्याइदेऊ भनेर भन्थेँ। के गर्नु, आयु घट्दैन।
हो नि दिदी, व्रत बसेर आयु घट्ने भए त हाम्रो दिदी बहिनीहरू कति व्रत बस्थे होला, कति खुसी हुन्थ्यो होला।
त्यही त भनेको, यो बेकारमा ल्याएको कुरीति हो के, बुहारी कजाउने बाटो मात्रै हो के यो।
हो,
एक छाक भए पनि घट्छ भनेर व्रत बस्नु लागेको होला क्या सायद।
तर हेर माइली, हेर कान्छी, हामी चाहिँ त्यस्तो नहुने, हामी त यसो पूजा गरे जस्तो गर्ने, खाने हो, हिँड्ने हो, इन्जोय गर्ने हो, के कसो?
रमाइलो गर्ने।
ए चिन्ता नगर्नु, भरे 3-4 वटा वाइन खानुपर्छ ल जाउँ।
हो ल जाउँ, ल जाउँ।
नसकी नसकी यस्तो तिजमा किन काम गर्न आउनुपर्छ अङ्कल?
के गर्नु बाबु, यो तिजमा छोरी आउँछ घरमा, मिठो मसिनो खुवाउनु पर्यो। यही चाड हो, के गर्नु, यति त गर्नै पर्यो नि त बाबु।
होइन है पार्वती, कति पूजा गर्छस् ए त? तैँले जति पूजा गरे पनि तेरो बुढो सुध्रिने होइन। छोड बरु हामी पूजा गर्छौँ यहाँ।
त्यही त भनेको, जति पूजा गरे पनि तेरो बुढोले जाँड खान छोड्ने होइन, तँलाई पिट्न छोड्ने होइन।
होइन के दिदी, आयु घटोस् भनेर व्रत बसेको के, जहिले तहिले बुढोले कुटिया कुटिया गर्छ, छिटो मरोस् भनेर।
दिदी, के कुरा गर्नुभएको हजुरले? कसले आफ्नो श्रीमानको त्यस्तो अशुभ चिताउँछ होला र? जाँड खानु हुनुभए पनि, पिट्ने हुनुभए पनि उहाँ मेरो श्रीमान हुनुहुन्छ। म उहाँको कहिले नराम्रो सोच्न सक्दिनँ। अनि तिज भन्ने व्रत पनि कसैले आफ्नो श्रीमानको आयु घटोस् भनेर बस्छ होला र? हामी त उहाँको आयु लामो होस्, उहाँलाई कहिले दुःख बिराम नपरोस्, जहिले बाटो सहज होस् जिन्दगीको, यही प्रार्थना गर्ने होइन र तिजमा? पार्वतीले पनि शिवजीलाई पाऊँ भनेर व्रत बसेर पाउनु भएको थियो। शिवजी पनि कहाँ राम्रो हुनुहुन्थ्यो र? मसान घाटमा बस्नुहुन्थ्यो होइन र? तर पार्वतीको माया पाउनु भएपछि सुध्रिनु भयो। मेरो श्रीमान पनि अहिले जाँड खानुहुन्छ, मलाई पिट्नुहुन्छ, भले कहिलेकाहीँ दुःख दिनुहुन्छ होला, तर मेरो मायाले म उहाँलाई पक्कै सुधार्नेछु दिदी। मेरो श्रीमानको विषयमा यस्तो नराम्रो केही नभन्नुहोस्, बरु मलाई भन्नुहोस्, म सहन्छु। मलाई पिटे पनि मारे पनि म सब दुःख सहन तयार छु, तर मेरो श्रीमानको विषयमा म एक शब्द पनि सहन सक्दिनँ दिदी।
ए पार्वती बहिनी, धेरै भाषण नदेऊ के, तिम्रो बुढा कहिल्यै सुध्रिँदैन। तिमी पूजा गरेको गरेको गर्छ, बुढो जाँड खाइरहन्छ। धेरै पूजा गरे तिम्रो बुढो बिग्रेको हो के।
ए पार्वती, शिव पो भगवान थिए र सुध्रे, तिम्रो बुढो त मान्छे हो मान्छे, कसरी सुध्रिन्छ?
ए पार्वती, कति पूजा गरिरहेको, हिँड हामीसँग, कसरी व्रत बस्नुपर्छ भन्ने कुरा हामी सिकाउँछौँ, बरु छैन भने खर्च गर्छु।
भयो दिदी, मलाई हजुरहरू जसरी तिज मनाउनु छैन। मलाई थाहा छ हजुरहरूले कसरी तिज मनाउनुहुन्छ भनेर। मलाई मेरै हालमा छोडिदिनुहोस्। तिज जस्तो महान चाडलाई मलाई विकृति फैलाउनु छैन।
भयो भयो, धेरै भाषण नगर। झन् हामीसँग जाउँ रमाइलो गरौँ भनेको पूजै गरेर बस्यो भने त बसिराख बेकारमा।
त्यही भएर त्यसको बुढाले पिटिया पिटिया गर्छ नि, ठिक्क बस्छ।
त्यसै त कहाँ कुट्छ र? अब मजाले व्रत बसिरह, तिम्रो पेट खाली गरेर तिम्रो बुढोले कुटेर मार्छ कुन दिन।
जाऊँ दिदी,
जाऊँ हामी त।
जाउँ हामी जाउँ, यसलाई छोडिदियो।
पिटिराखोस्।
त्यही त। बल्ल आइपुग्यो घर पनि। आइया, ओहो, व्रत बस्न त साह्रै गाह्रो, भोक लागेर कस्तो गाह्रो भइसक्यो। बिस्कुट, ओहो, कोही आउँछ नि, बुढो आउने हो कि? यो बिस्कुट चाहिँ खाइहाल्नु पर्यो। मान्छेलाई कस्तो भोक लागिरहेछ। ए दुइटा बिस्कुट खायो भने त म अघाउँछु, कोही पो आइहाल्यो भने फेरि के पो भन्नु।
ए जोसुकै आउनु, म त बिस्कुट त खाइहाल्छु।
ए बुढी तिमी आइपुग्यो?
हजुर हजुर,
ए हेर मन्दिरमा गएर आएको होला, तिमी थाकेर आएको छौ। यो चिया र बिस्कुट चाहिँ खाइहाल त ल।
राम राम राम। के भन्नुभएको तपाईँले? म त पानीसम्म मुखमा नहालेर व्रत बसेकी मान्छेलाई बिस्कुट खा भन्नुहुन्छ, हुन्न, त्यहाँ राख्नुहोस्।
हैट, यो कस्तो खालको बुढी हो यो, यो के खालको तिज हो यो? भोकै बसेर पनि व्रत हुन्छ? खाऊ भनेर चुप लागेर।
होइन हजुर, चुप लाएर बस्यो। हजुरको लामो आयु होस् भनेर म मन्दिरमा गएर भगवान्लाई प्रार्थना पूजा गरेर एकदम हजुरको लागि सुख शान्ति होस् भनेर मागेर आएको छु। यहाँ आएर मैले मुख जुठो गर्छु? गर्दिनँ।
हेर जिद्दी नगर, ज्यान यस्तो छ, खाएनौ भने ग्यास्ट्रिक हुन्छ, शरीर कमजोर हुन्छ। खाऊ, चुप लाएर खाऊ त।
होइन हजुर, हजुरको लागि म पानीसम्म मुखमा नहालेर बसेको मान्छे, हजुरले जिद्दी नगर्नुहोस्। म त भोलि बिहान नभई के पनि मुखमा पानी हाल्दिनँ। झन् यो शिवजीको भक्त नि, केही खानै हुँदैन। हजुरको लामो आयु होस् भनेर बसेको छु, हजुर निरोगी होस् भनेर बसेको छु। तपाईँले जिद्दी गरेर किन खानु? मैले खाँदिनँ नि।
मैले बिहानदेखि चिया मलाई भनेर लिएर आएको थियो, तर मैले मेरो बुढी मन्दिरमा गएको छ, भोकाएर आउला भनेर यहाँ राखिरहेको छु। यसलाई खेर फाल्ने
होइन हजुर, खाइसक्नु उता ल एकछिन तताएर। मलाई कति माया गर्नुहुन्छ तपाईँले। म त यत्तिकै भक्तिमा एकदम डुबेर बसेपछि भोक लाग्दैन के, जिद्दी नगर्नुहोस् तपाईँ।
कसैले देखाएको छैन, खाउन न,
हत् राम राम, त्यस्तो पाप लाग्छ, त्यस्तो खानेकुरा नभन्नुहोस् न।
देउताले देख्दैन के, खाऊ।
होइन होइन, भगवान्ले माथिबाट हेरिराख्नु भएको छ, यसले के गरिरहेछ भनेर।
गाउँको मान्छे छैन कोही, हामी बुढाबुढी त अनि खाऊ खाऊ।
होइन त्यस्तो होइन हजुर, एउटा व्रत बस्ने भनेको स्वच्छ भावनाले बस्ने हो। देखावटी गर्छु र मैले के हजुरलाई म देखावटी गर्ला जस्तो लाग्छ?
मलाई कति विश्वास छ मेरो बुढीप्रति,
अनि त्यही भएर त म आज बिहानदेखि नुहाइ धुवाइ गरेर हजुरको नाममा पूजापाठ गरेर आएको छु। हजुरलाई राम्रो होस्, बिजनेसमा राम्रो होस्, एकदम उन्नति प्रगति होस् भनेर यति भक्ति गरेर आएको छु। हजुर आएर खाऊ भन्नुहुन्छ, हजुर खानु बरु, म त केही पनि खाँदिनँ। भोलि बिहान नभए केही पनि नखाने, आज रातभरि पनि आरती गरेर बस्ने, नसुत्ने म त।
जति भन्दा पनि भएन होइन। यो संस्कृतिको नाममा आफ्नै ज्यानलाई जोखिम पारी पारी कस्तो खालको चाहिँ यो व्रत बसेको तिमी। ए तेरिका, मैले सम्झाउन नसक्ने भयो। तिमी व्रत तोड्दैनौ भनेदेखि म पनि तोड्दिनँ। आज तिम्रो नाममा म पनि व्रत बसेँ, म पनि पत्नी व्रत आज बसेकै हो ल, बुझ्यौ नि? आज म केही पनि खाँदिनँ, तिमी मात्र बस ल, खाँदैन म अब, हिँडेँ म।
हेर के भन्नुभयो होला। गए गए बुढा त गए। यति नाटक नगरे त बुढोले मलाई दर खाने पैसै दिन्नन् नि। यसो फकाएर दर खानलाई सपिङ गर्नलाई 40-50 हजार पैसा मागेको छु, त्यति त दिइहाल्नुहुन्छ। सोझै छन् बुढा त, बिचरा मेरो लागि व्रत पनि बस्छ भनेका छन्। बुढो त गइहाले, खान्छु अब। मान्छेलाई कहिले खाउँ जस्तो भइरहेछ यहाँ। ओहो, चिया पनि ल्याइदिएको छ यहाँ। कस्तो मिठो, कहिले जालेर खाउँला भएको थियो। अघिदेखि कति भोक लागिरहेको थियो। कोही आयो भने यति त कहाँ पुग्छ मलाई, फेरि उता गएर फेरि भात पनि खानुपर्छ। पहिला यसो खाजा चाहिँ खाउँ अनि भात त्यहाँ पल्लोहरूको साइलीलाई कुखुराको मासु पनि पका भनेको छु क्या, पकाइसक्यो अरे। बसुन् बसुन्, हामी केटी मान्छे मात्रै कति व्रत बस्ने, यी केटा मान्छे पनि व्रत बस्नुपर्छ कि, अनि थाहा हुन्छ व्रत बस्छ कति भोक लाग्छ कति गाह्रो हुन्छ भनेर। आफू त खाने हो।
उठ्नुहोस् न, मन्दिर गएर आएकी, टिका लाउनुहुन्छ कि भनेर।
बिहान बिहानै किन गएर आएको मन्दिर? कसलाई भेटेर आइस मन्दिरमा?
कसैलाई पनि होइन, हजुरको लामो आयु होस् भनेर प्रार्थना गर्न गएको थिएँ।
मेरो लामो आयुको लागि त किन जान पर्यो मन्दिर? बिहान बिहानै डिस्टर्ब गर्छेस्। यहीँ छ मेरो मन्दिर।
त्यसो नभन्नुहोस् न। हेर्नुहोस् त, म हजुरको लागि तीजको व्रत बसेको छु। अब हजुरको आयु पनि लामो हुन्छ। हजुरलाई कहिले पनि कसैले बिगार गर्दैन। हजुरको बिग्रेको पनि सबै राम्रो हुन्छ।
के बिग्रेको छ मेरो? के नराम्रो भएको छ मेरो? सबै ठिकै त भएको छ नि। के कमी देखिस् तैँले ममा?
कमी त केही देखेको होइन, तर अझै राम्रो हुन्छ भनेर व्रत बसेको नि।
राम्रो हुन्छ रे? के राम्रो हुन्छ? पहिला पहिला मैले 7 बोतल खाँदाखेरि म ढल्थिनँ, अहिले मलाई 2 बोतलले पुक्लुक्क ढलाइदिन्छ। के गरिस् तैँले? के मिसाइस् यसमा? के जादु गरेकी छस् भन्।
केही पनि गरेको छैन, दुख्यो, छोडिदिनु न।
नगरेको भए म 2 बोतलमै ढल्ने भए। के मिसाइस्? कसलाई भेटेर आइस्?
छैन,
बिचारी पातली मेरो लागि व्रत बसेको छ। पैसा पो भन्दै थियो त्यसले। यति पैसा त छ, नपुग्ने भन्ने हो कि? ए आफ्नै बुढीलाई लिएर आएको पैसा के गरिरहनु हौ? 50-60 हजार छँदैछ, पुऱ्याउला नि उसले। हुन त यो पैसा उसको व्रतको अगाडि के मूल्य होला र? पातली, ए पातली, ए यता आऊ त।
हजुर। ए हजुर आउनुभयो?
ए आइने, ल बस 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 बस।
म त भित्र काम गर्दै थिएँ अनि।
ल मैले तीजको लागि ए 50-60 हजार पैसा ल्याइदिएको छु है। ल के किन्नु पर्ने आफै किन्नु, बुझ्यौ नि?
यति मात्रै 50-60 हजार मात्रै, अलि अरू छैन र?
हेत्तेरिका, यसले पुऱ्याउँदै गर न, पुगेन भने म छँदैछु नि। ल यसले चलाऊ, ल अहिले काम चलाउ त।
यसपालि सबै साथीहरू बोलाएर रमाइलो गर्ने भनेको।
ठिक छ ठिक छ, एकदम जसरी आफूलाई रमाइलो हुन्छ त्यसै गरेर रमाइलो बनाऊ तिमीहरू।
यति म खर्च यसो राख्दै गर्छु, अर्को अलिकति खोज्नु है।
ल म छँदैछु नि त। ल ल
हस्, यतिले नै यसो काम चाहिँ चलाउँला।
हस्, ल त्यसै गर है त, म अहिले गएँ।
हस् हस्। यति जब 60,000 मलाई पुग्छ, मान्छेलाई कत्रो पार्टी मनाउला भन्ने छ। बुढोसँग पैसा त फेरि झार्नुपर्छ। यो 60,000 दिएर टाँसो लाउला भन्ने होला। गए गए बुढो त गए। व्रत त बस्ने हो नि बुढा, तर त्यसरी होइन यसरी हो व्रत बस्ने। भोक भोकै बसेर बुढोको आयु बढाउनुभन्दा बरु गम गम खाएर मेरो ज्यान चाहिँ बढाउनु पर्छ। खानुपर्छ।
किन व्रत बस्नु पर्यो तँलाई? खानको लागि कि नाच्नको लागि? तँलाई डर खाने भए यही खानिदिन्छु डर, यही खा डर, यही खा, यही लिएर तँ नि खा, म नि खान्छु।
होइन।
नाटक गर्नु सट्टा यही किनेर लिएर आए।
राम राम राम, कस्तो बोल्नुभएको हजुरले? यस्तो पवित्र चाड तीजमा आफ्नो श्रीमानको लागि लामो आयु होस् भनेर प्रार्थना गर्ने, शिवजीको आराधना गर्ने चाडमा यस्तो अशुद्ध कुरा बोल्नुहुन्छ, हजुरलाई अलिकति पनि शरम लाग्दैन है?
शरम लाग्दैन तैँले व्रत के को लागि बस्ने? म छु त तेरो।
अब किन नाटक गर्छस्? तेरो नाटक व्रत के को लागि बस्छ? तँलाई अर्को कोही चाहिएको? अर्को कोही पाउनको लागि तैँले व्रत बस्या? म भएर नभएको तँलाई कसलाई भेट्न गएको त? कसको लागि व्रत बसिस्? को पाउँ भनेर व्रत बसिस्? को छ तेरो मनमा? को छ? कसलाई राखेको मनमा? को मान्छे गएको? कसलाई भेट्न गएको? कसलाई भेट्न गएको? कसलाई भेट्न गएको? को छ अर्को? हुँदा हुँदै कसलाई हेरिस् अर्को?
ठेकेदार साहब नमस्कार।
नमस्ते।
ठेकेदार साहब मलाई आज छुट्टी दिनुहोस् है, आज छोरी घरमा आउँछ होला, तीजको दिन छ आज।
ल ल ल, तीजको दिन छ भने के भएर भोलिबाट काममा आउनु नि त, के भएर?
ठेकेदार साहब हजुरले छुट्टी त दिनुभयो, अलिअलि खर्च पनि दिनुहोस् न, छोरीहरू आएको छ, खानासाना खुवाउनु पऱ्यो।
ल ल ल, कति माया गर्छ है छोरीलाई, यो 2-4 हजारले पुग्छ नि।
अहिले पुऱ्याउँछु ठेकेदार साहब।
ल लिनुहोस्।
हस् हजुर ठेकेदार साहब, हजुरको म गुण कहिले पनि बिर्सिँदिनँ।
ल ल, यति पुऱ्याइदिनुहोस् अनि जानुहोस् है घर।
हुन्छ हजुर, हस् ठेकेदार साहब।
बिचरा मेरो बुवा मेरो बाटो कुरेर बसिरहनु भएको होला। बिरामी पनि हुनुहुन्छ। यस्तो अवस्थामा पनि म बुवा सामु जान सकिरहेको छैन। कस्तो अभागी खप्पर होला मेरो। कमसेकम उहाँको खुट्टाको पानी खाएर उहाँलाई पूजा गरेर माइती गएर बुवालाई भेट्छु भनेको उहाँ आउनु नै भएको छैन। के गर्ने होला?
छोरी
ए बुवा आउनुभयो?
के भयो तिमीलाई?
केही पनि भएको छैन बुवा,
निराश निराश देख्छु म।
त्यस्तो केही पनि होइन।
तिम्रो लागि म हाड छाला खियाएर भए पनि तिमीलाई खुसी म मिलाइ छाड्छु छोरी, तिमी किन टेन्सन लिन्छौ?
आमा छैन भनेर तिमी केही चिन्ता लिनु पर्दैन छोरी। अझै पनि तिम्रो बाउ छ नि त यहाँ, जिउँदैछु तिम्रो बाउ म, पिर कुनै लिनु पर्दैन छोरी तिमीले। तिमीलाई मनपर्ने फलफुल ल्याइदिएको छु मैले, यो खाऊ। तिमीलाई खर्च पनि अलिकति ल्याइदिएको छु। अब
पर्दैन बुवा, हजुरले कति दुःख गरेर दिन रात मेहनत गरेर ज्यामी काम गरेर बल्ल बल्ल यति पैसा जम्मा गर्नुभएको छ, त्यो पनि मलाई दिँदै हुनुहुन्छ। मेरो लागि त ज्वाइँ हुनुहुन्छ त, हजुरले राख्नुहोस् बरु यो पैसा। एक्लै पनि हुनुहुन्छ, बिराम पर्दाखेरि, भोक लाग्दाखेरि, घरमा सामानहरू सक्दाखेरि हजुरलाई चाहिन्छ यो पैसा। बरु हजुरले आफ्नो लागि राख्नुहोस्।
मेरो सब थोक भनेको तिमी नै त हो नि छोरी। यो लौ पैसा राख, मेरो अरू को छ र? तिमी नै त हो मेरो जे भन्नु जो भन्नु। राख छोरी राख,
बुवा पर्दैन।
राख छोरी राख, तिमीलाई राख। मेरो लागि म जे गर्ने गर्नु तिम्रै लागि गरिराखेको, मेरो को छ र? तर तिमी हरेक तिजमा बुवालाई सम्झेर आउनुपर्छ छोरी।
भइहाल्छ नि बुवा, म आइहाल्छु नि, कति चिन्ता लिनुहुन्छ। म हरेक तिजमा आउँछु हजुरलाई भेट्न। मेरो बुवालाई सबै थाहा छ है मलाई के मनपर्छ भनेर।
अब छोरी मैले जन्माएको छोरी होइन र तिमी? ल छोरी ल, होइन मैले मायाले दिएको, खाऊ छोरी, तिमीलाई बिस्कुट मनपर्छ, ल खाऊ, बिस्तारै खाऊ।
खाँदैछु त। मिठो छ। हजुर पनि खानु।
होइन मलाई भयो छोरी, तिमी खाऊ, तिमी खाँदै मलाई खुसी, मेरो छोरीले खाँदै मलाई खुसी।
जहिले यस्तै गर्नुहुन्छ।
के गर्नु अब, आफ्नो छोराछोरीलाई माया लाग्छ, कुनै कुनै बेला भेटिन्छ यस्तै बेलामा।
भन्छु त, मसँगै आउनुहोस्, उतै बसौँला भन्छु, हजुरले मान्दै मान्नुहुन्न।
छोरी चेली घरमा कसरी आएर बस्नु छोरी, गाह्रो हुन्छ नि हामीलाई।
अनि यहाँ पनि त हजुर एक्लै हुनुहुन्छ, अनि हजुर एक्लै हुनुहुन्छ भने त तपाईँको पिरले मलाई चाहिँ गाह्रो हुन्न?
त्यो त मेरो भागले कर्मले पाएको छोरी, मेरो कर्म त्यस्तै रहेछ।
माइली कान्छी, आज पनि हामी दिदीबहिनी जम्मा भयौँ। अब व्रत सर्त भनेको त्यस्तै हो हामीलाई, हो कि होइन?
हो नि,
अब जम्मा त भइयो, यसो खानपान सितनहरूको व्यवस्था त गर्नु पर्यो नि होइन?
अँ गर्नु पर्यो नि दिदी।
त्यही त, अब के के खाने सबै ठिक पार्नु पर्यो। अब इन्जोय गर्ने त हो नि, यस्तै हाम्रो व्रत त।
हो।
के खानु र? अब दुई चारवटा बियर ल्याउँ, झ्याप्प बसौँ, मजाले खाऊँ।
एकछिन है, एकछिन, मेरो बुढोको फोन आयो। हजुर हजुर बुढो, हामी दिदीबहिनी हजुरको लागि केही नखाइ व्रत बसेछौँ, पानी धरी नि खाएको छैन आज त। हो नि, हजुरको लामो आयु होस् भनेर बसिरहेको छौँ, कस्तो गाह्रो भएको छ। ल बुढो ल, हजुर त टन्न खानुभएको होला। ल बुढो राखेँ है त, ल हजुरलाई केही खाएको छैन।
हेलो बुढो, ए म व्रत बसिरहेको छु, पानी पनि खाएको छैन, अहिले साँझ परेपछि खाने। ल ल ठिकै छ, म राखेँ है अहिले।
हेलो हजुर बुढो, मैले तपाईँकै आयुको लागि व्रत बसेको छु नि, तपाईँको आयु लामो होस् भनेर। तपाईँको खुट्टा नधोइकन त म कहाँ व्रत खोल्छु र? तपाईँको खुट्टाको पानी खानु छ नि त मैले। ल ल, भोक पनि लागेछ, के गर्नु बुढो? ल ल, हामी दिदीबहिनीहरू भेला भएको छौँ, अब के गर्नु त? ल ल बुढो, राख्छु है। हस्। के गर्नु है दिदी हो, अब कहाँ छस् भन्नुहुन्छ होइन?
हो नि,
अब मैले दिदीहरूसँग बसेर तपाईँको आयुको लागि व्रत बसेको छु भनेको छु। ए ल ल भन्नुहोस्। अब भरे त त्यो बुढोको खुट्टा नधोइकन हुँदैन अरे, पानी खानुपर्छ अरे खुट्टा धोएर, के गर्नु?
खानु खानु मजाले खानुहोस्।
ए कान्छी, खुट्टाको पानी हो अहिले त्यता भरे खाउल्यो खाउँला, पहिला हाम्रो खाने पानीको व्यवस्था सबै गरौँ न हौ। यो पो छ त, हामी के गर्न जम्मा भएको यहाँ?
ए ल,
त्यही त, भोक पनि लागेको छ। अब यसो गरौँ न, दुई चारवटा बोतल ल्याउँ बियरको, मजाले खाऊँ।
पार्टी त्यता मनाएपछि भरे खुट्टा त लटबडिँदा भए पनि ढोगेर खाउँला नि।
ढोगौँला नि के भएर।
हेर न बाबु, यो म साइला कहाँ गएछ? साइला, ओ साइला।
ल्याउँदैछ दाइ, ल्याउँदैछ, एकछिन बस्नु न।
ल्याउँछु भन्छ।
ठिक छ।
ल चिया आयो दाइ, चिया खाउँ।
ए चिया ल्याएको?
ए बाबु चिया लिएर आयो?
ल अङ्कल लिनुहोस्, लिनुहोस् न अङ्कल, हजुर लिनु न, लिनु हजुर लिनु पहिला।
ल लिउ लिउ लिउ, होइन होइन, लिउ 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 न लिउ लिउ, पहिला पहिला लिउ। ल बस बस साइला बाहिर।
तपाईँ पनि लिनु न चिया।
म चाहिँ चिया नखाउँ कि भनेर के साइला, यस्तो हो,
किन दाइ किन? तपाईँको व्रत त होइन होला।
व्रत मेरो होइन, मेरो बुढी मेरो लागि भनेर बिचरा केही पानी नखाइकन व्रत बसिरहेको छ। म चाहिँ यहाँ बाहिर बाहिर हिँडेर यस्तो खाँदै गएँ भने त अलि मेरो मनले मानेन, म चाहिँ नखाउँ ल। मेरो बुढी बिचरा व्रतालु छ के, मेरो लामो आयु होस् भनेर व्रत बसिरहेको छ निराहार, त्यही भएर म चाहिँ नखाउँ, उसलाई भोकै राखेर म चाहिँ टन्न भएर सुहाएको छ मलाई।
पुग्दै पुग्दैन बोतल। ल ह्याप्पी तिज।
ह्याप्पी तिज। ह्याप्पी तिज।
कति कडा हो, कस्तो स्वादिष्ट छ है।
चुप लाग न चुप लाग, एउटा दुइटा बोतल चाहिँ हामीले मगाउनु पर्छ, त्यहाँ पछि चाहिँ यसैले मगाउँछ क्या कान्छी।
हो, मलाई त यहाँ खाएको चित्तै बुझेन, बोतलमै खान्छु।
त्यही भएर त मैले बोतल रोजे हो क्या, मलाई यस्तो गिलास मनै पर्दैन।
बोतलमा होइन, यसलाई त अलिकति खायो भने लाग्छ कि, म जस्तो हुनुपर्छ कि अलिक धेरै खाएपछि लाग्ने।
तपाईँको त जिउै हात्तीको जत्रो छ अनि पचाइहाल्छ नि, हामी जस्तो सिकुटेले त अनि पचाउनै गाह्रो हुन्छ नि।
हो नि हो। होइन ए कान्छी, तँलाई पनि म अलिक टन्न खा त मस्तै हुन्छ के मरे खाना खा अहिले चाहिँ।
के गर्नु, यो मात्रै छ क्या। अब त्यो सिटन सिद्धिसक्यो, अर्को ल्याए त हुन्छ नि। लोभ पनि कति लोभ गरेको कि दिदीले।
लोभ गरेको भए तँलाई यत्रा बेर खान दिन्थेँ।
हुन त हो है,
होइन कस्तो छ हौ माइली भन्न, व्रत कस्तो बसेको?
एकदम ठिक छ दिदी, एकदम रमाइलो छ।
धेरै रमाइलो।
हो नि अङ्कल, मेरो पनि दिदी व्रत बसिरहेको छ, केही खाएको छैन भने म अचम्म परिरहेको छु। यसो पानी फलफुल त खानु नि, अब तपाईँहरू नखाएपछि म पनि खान्न। अब घर जाँदाखेरि यसो फलफुल यसो दही लैदिनु पर्यो, खाला नि है।
स्याबास, ल ठिक छ ठिक छ।
अब कसैले नखानु भयो त यार। अब
ल साइला भित्रै लैजाऊ भित्रै।
लैजा लैजा।
ल त दाइ।
ल देख्यो
यत्रो महान चाड वर्षमा एकचोटि आउने तिज, नारीहरूलाई कति कष्ट हुने रहेछ है, साह्रै कष्ट हुने रहेछ नि अङ्कल।
म त साइला कष्टै हुन्छ नि, मेरो त झन् बुढी हात्ती जत्रो छ, लास्टै संस्कारी भनेको।
अनि दाइ फलफुलहरू केरा स्याउहरू त लगेर राखिदिनु भएको छ होला नि।
केरा र स्याउ मात्र हो र मैले त 60,000 रुपियाँ पैसा लगाएर दिएको छु, अलिक पुगेन भने मलाई भन् भनेको छु।
ए
मेरो लागि बिचरा केही नखाइकन व्रत बसिरहेकी छ भने।
कति धेरै लागेछ। आहार आयो बरिलो, कस्तो छ हौ दिदी रमाइलो छ।
आलु होइन, नाच न कान्छी, नाच नाच नाच।
नाच ल, नाचु बच्चा।
आलु
कति धोका छ यहाँ, नाच न मजाले।
होइन ए माइली, ए माइली, ए माइली, आज त यो आँगन पनि घुम्छ त हौ, के हो?
अरे यसलाई के भएछ?
म त घुमेकै छैन।
धेरै लागेछ यहाँ दिदी। ओहो म त बसेँ है, सकिनँ मैले।
होइन आज यो ठाउँमै घुमिरहेछ कि के भएको? हेर्न हेर हेर, तिमी पनि घुम्यो ल मरे।
खै ल ए
होइन तिमीहरू त कहाँ गयो कि मलाई छोडेर? ए दिदी अलि यता आउन, यता
कहाँ जान्छ? भयमा छ, भयमा। यता आऊ न यता।
मलाई कस्तो गाह्रो भइसक्यो।
ए यो
ए उठ न उठ है।
ए हुँदैन।
अघि चाहिँ सँगै खाने भने अहिले छोडेर जाने।
होइन साइला, मलाई यसो विचार गर्दाखेरि त हामी अहिलेसम्म बाँचिरहेको र हामी लामो आयु बाँचेकै हाम्रो बुढीले गर्दै हो जस्तो लाग्यो।
होला होला,
मलाई पनि त्यस्तो लाग्छ हौ दाइ।
त्यही त
कति धर्म कर्म गर्छन्, हामी भनेर चाहिँ हेर मरिमेट्छन्। हामी कहिले जिन्दगीभर एक दिन उनीहरूको लागि व्रत बस्दैनौँ त।
त्यही त भने
हो भने दिनभरि पानी नखाइकन व्रत बस्नु हेर्नु न।
त्यही त छक्क परेँ म त। साइला, मलाई त मेरो बुढी भगवान् जस्तो लाग्छ।
हो नि दाइ, मलाई पनि त्यस्तै लाग्छ नि।
के रे? के भगवान जस्तो लाग्छ, राक्षस जस्तो लाग्छ, राक्षस। त्यो राम्रोसँग खान दिन्छन्, न बस्न दिन्छन्, व्रत बस्ने रे। कहाँ व्रत बस्ने? व्रत बसेर आयु बढ्छ, यसले बढ्छ, यसले आयु बढ्छ। यो खाओ केटा हो, यसले आयु बढ्छ।
के हो यसको
यसलाई माया गर, यसलाई।
के गर्नु साइला, योसँग बोल्नु सक्दैन, के गरौँ?
हो नि, खाएको बेला के बोल्नु है?
हो, यसैले गर्छ।
के भनिस् केटा, अब जे गर्छ यसले गर्छ, यसले यसले गर्छ।
हो,
के गर्नु बाबु, योसँग लागेर केही हुनेवाला छैन, सकिँदैन हामी है।
छैन
खाएको बेला बोल्नु नि हुन्न नि।
अँ ल हामी पनि बरु लागौँ क्यारे।
हो नि, हुन्छ।
बियरको बोतल सकियो, तिज आयो बरिलै, तिज आयो बरिलै। नाच दिदी बहिनी हो
बोतल
नाच दिदी बहिनी हो, नाच दिदी बहिनी हो।
बरिलै।
म त नाच्नै आउँदैन।
नाच न नाच ल। ए तिजको रहर आयो बरिलै।
त्यसो होइन के, त्यसो होइन।
कसरी होइन, मोबाइल कुचिन्छ है बहिनीलाई। मोबाइल कुची यता दिउँ हो, यता हामी नाच्नुपर्छ ल।
त्यसो होइन के, तिजको लहरा आलु बढी लै, तिजको लहरा आलु बढी लै।
आलु बरिलै, तिजको रहर आलु बरिलै। यसरी नाच्नुपर्छ क्या, उचाल न सारी अलि। ल होइन नि, होइन, ल
त्यसो चाहिँ होइन नि।
कसरी सिकाएर
ल
तिजको
यसरी हो, यसरी हो, यसरी।
यसरी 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 यसरी। अनि रहर आलु बरिलै।
तिजको लहरा आलु बढी लै,
ए दिदी,
होइन, के हो
तिजको।
ओइ दिदी, भेना आएछ,
यस्तो, के हो यस्तो? हँ ए बुढी, के हो यस्तो?
ओहो मेरो बुढा, I love you बुढा। आउनु न हजुर पनि।
भेनाजु
तँलाई के गरे
चेस अलिकति अलिकति
दर्शन गरे।
यस्तो पनि गर्छ? के हो विकृति विसङ्गति निकालेको होइन? वार्ता भएको अझ तिमीहरू के पारा?
छैन खाएको
तिज मनाएको
यस्तो पनि तिज मनाउँछ? तिज मनाउने यो तरिका हुन्छ?
के हुन्छ व्रत है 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 है
गतिविधि हेर त्यहाँ
व्रत बसेको भेनाजु,
यस्तो
है।
व्रत
तिमीहरू तिजको नाममा विकृति फैलाउँदछौ।
सिधा सिधा
बुढा नदुखाउ
व्रत के भेन व्रत।
काम नभएको त्यहाँ भित्र जाऊ, मान्छेले देख्ला।
देख्दैन।
चुप। संस्कृतिको नाममा विकृति फैलिरहेछ, यस्तो पनि चाडबाड हुन्छ?
तिज मनाएको भेनाजु, तिज मानेको डर खाएको
मान्यो तिज, यसलाई के भएको नि? यसलाई यिनीहरूलाई सम्झाउनु कता कतै आफै गाह्रो पो बसिरहेछ। आएर
भेनाजु। मेरो बुढोले त केही भन्दैन, के
पक मैले जानेको छु तिम्रो बुढालाई।
के रे केही भन्दैन रे?
ऊ आइपुग्छ, ऊ हेर,
के हो पारा यो तेरो?
डर खाएको के बुढो।
यही हो दर्खाको?
यिनीहरूलाई दिनुपर्छ, दिनुपर्छ, थाहा भयो। यस्तो पनि पारा हुन्छ। यिनीहरूलाई यिनीहरूलाई यसलाई पनि भएको रहेछ।
तँलाई यही हो तेरो पारा? दर्खाको छोरी मान्छे भएर हेर त तिजमा
यिनीहरू डल्लो पार, यिनीहरूलाई सबैलाई
बाहिर हिँड, बाहिर छिटो।
सबै ल ल ल खाऊ,
अहिले
मेरो बहिनीलाई छोड्दे।
ल ल खाऊ, ल ल खाऊ खाऊ खाऊ, ल ल खाऊ,
रक्सी खाऊ गर्नु भने अलि
ल ल ल।
अलिकति खुट्टा ढोक्छु।
खुट्टा ढोकी होइन होइन, यसरी बजाउ। ल ल खा, ल खा, खा खा, ल ल खा, ल ल बियर खा ल।
अघि त दर खाँदैछु भन्थिस् नि, के हो तेरो दर?
डर खाएर देखेन
तँलाई घर हिँड्न अहिले तेरो घरमा त अहिले के गर्छु तँलाई पक्का हेर त, यो हिँड्न नसके कि अहिले बोक्छु।
देशीले गर्छ। बोक्का मलाई बोक्छ, यही बहिनी त यहीँ सुतिन्छ
त्यही हो मेरो खुट्टाको जल खाएको। हेर न अझ यसको पारा, तँलाई मैले बोक्न सक्दैन।
छ।
हेर बुढी, खुरुक लाएर छिटो हिँड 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 हिँड।
के गर्छु खुट्टा कसो दुखाएको छ।
खुट्टा दुखेको छ, हेर त यसको पारा। अझ गाह्रो छ, घर घर सुत्ने तेरो अहिले।
ल जानु।
मैले यत्रो विश्वास गरेर पैसा दिएको त बियर खा भनेर दिएको हो।
अलिकति खाएको त अनि।
लाज के
हो नि अङ्कल, हेर्नु त माइतो डर खान आएको दिदी, मेरो दिदी यही हो डर खाएको।
तिजमा
ल हेर गरिन्, त्यो आमा बाले खोजिरहेछ।
हेर झन् राम्रो सारी हाल, राम्रो गर्ला भनेको त प्याल भएर मरेछ।
मेरो होइन,
के हो यस्तो?
कहाँ कहाँ खोइन मैले तँलाई?
मैले 50-60 हजार पैसा दिएको थियो बाबु, हेर न जाँड खाएर रोइला गरेर बसिरहेको छ।
हो भने अङ्कल
अलिकति खानु के, तपाईँ पनि खानु अलिकति।
ल अझ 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 बढी हुन्छ।
उठ उठ हिँड।
ल ल खाऊ, ल ल खाऊ, खाऊ, ल ल ल ल ल खुर्को हिँड, भित्र जाउँ, अहिले
ल अङ्कल लिएर जानु, घर लिएर जानु, मैले दिदीलाई घर लिएर गएँ।
अलिकति खाएको,
पड्काउँछु। खुर्को उठ, हात्ती जत्रो मान्छे म बोक्न पनि सक्दिनँ।
अलिकति खानु एउटा।
उठ भनेको उठ।
हेर हेर माइत आएर यसो सबै परिवारसँग बसेर डर खाला भन्दा यस्तो गाउँलेको अगाडि बेजत। यस्ता दिदीबहिनी माइत आउनुभन्दा नआएकै बेस। चुप।
उहाँलाई कुरेको पनि यत्रो बेर भइसक्यो, आउनु नै भएको छैन। कहाँ जानुभयो होला? कस्तो हालमा हुनुहुन्छ होला? पानी पनि नखाई उहाँको लागि व्रत बसिरहेको छु। उहाँलाई मेरो वास्तै छैन। उहाँले मलाई किन बुझ्नुहुन्न? कस्तो खोटो कर्म लिएर जन्मेछु म। मेरो जस्तो भाग्य त यो संसारमा कसैको नहोस्।
के गरे? यति मकै छोडाउने काम पनि गरेकी छैन। के गरेर बसेकी छ? त्यो थाली बोकेर मात्रै हुन्छ।
म हिजोदेखि एक थोपा पानी पनि नखाइकन हजुरको लागि व्रत बसिरहेको छु। हजुरको आयु लामो होस् भनेर। हजुरलाई अलिकति पनि मेरो वास्तै छैन है। अरू दिन ढिला आउनुहुन्छ, आउनुहुन्न, आफ्नो मर्जी गर्नुहुन्छ। कमसेकम चाडबाडको दिन, तीजको दिन त आउनुभएको भए हुन्थ्यो नि। अरू दिन मैले हजुरलाई रक्सी खाँदा केही पनि भनेको छैन। अरू दिन हजुरलाई जति मन लाग्छ त्यति रक्सी खानु भएको छ। कमसेकम तीजको दिनमा एक दिन रक्सी नखाँदा हुँदैन थियो।
खाएँ त मैले मेरो बाउको खाएँ, तेरो बाउको खान्छु? त फेरि चाडको पछि लागिस्, मेरो बोतलको विरोध गर्छस्, मुखमुखै लाग्छस् त।
छोडिदिनु,
बोल्छस्।
छोडिदिनु।
उठ। तैँले मलाई रक्सी खान रोके कि? जा तेरो माइतमा जा, त जहाँबाट आएको उही जा।
छोडिदिनु, दुख्यो।
तँभन्दा राम्रो केटी बिहे गर्छु म।
नै।
त जहाँबाट आएकी जा तेरो माइत।
बिन्ती छ, मलाई ननिकाल्नु। म हजुरलाई छोडेर कहाँ जाने? मेरो कहीँ पनि जाने ठाउँ छैन। म हजुरलाई जाँड खान पनि रोक्दिनँ। मलाई घरबाट ननिकाल्नु न।
गइहाल त, तँ गइस् भने तँभन्दा राम्री केटी ल्याएर बस्छु म। निस्किहाल, गइहाल यहाँबाट। म तेरो अनुहार हेर्न चाहन्न। अब त जान्छस् कि यही बोतलले हानौ?
ज्वाइँ साहब, के गर्नुभयो तपाईँले यस्तो? मैले तपाईँलाई छोरी पाल्नु दिएको कि मार्नु दिएको?
मारौँ कि पालौँ? मेरो बुढीलाई म कुट्छु, कसले के गर्छ?
नै।
ज्वाइँ साहब, ज्वाइँ साहब, खुर्का छोड्नु मेरो छोरीलाई। तपाईँ ज्वाइँ भएर मात्र मेरो हात नउठेको। ज्वाइँ साहब,
कसले के गर्छ?
ज्वाइँ साहब,
यो बुढोले त।
बुवा, बुवा, नपिट्नु न बुवा।
मेरो छोरीलाई मै पाल्छु, केही गर्नु पर्दैन तिमीले। आउला नि यही खालास। मेरो छोरीलाई मै पाल्छु, कसैले चिन्ता गर्नु पर्दैन।